कहिले खुल्छ भाषा परीक्षाको आवेदन फर्म EPS exam 2025 BBC news नेपालीद्वारा पनि प्रकाशित गरिसकेको छ। त्यसको बारेमा म पढ्न गइरहेको छु इपिएसको नयाँ फर्मको बारेमा हैन। सोर्स चाहिँ हैन बीबीसी न्युज नेपाल हो र नयाँ सेक्टरमा होटल, रेस्टुरेन्ट, सर्भिस, फरेस्ट्री लगायत विभिन्न क्षेत्रमा चाहिँ एक्जाम परीक्षा गराउने भनेर बीबीसी न्युज नेपालले पनि प्रकाशित गरिसकेको छ। तपाईँहरू त्यहाँ पनि गएर हेर्न सक्नुहुन्छ र म त्यो सूचना पनि तपाईँहरूको माझमा पढेर सुनाउने छु। त भिडियो सुरु गरौँ है त। चाहिँ कहिले खुल्छ परीक्षाको आवेदन भनेको छ हैन। कोरिया जाने सपना हैन लिएर बस्नुभएको छ भने तपाईँहरूलाई इम्पोर्टेन्ट छ यो भिडियो हैन। यो वर्ष दक्षिण कोरिया नेपालबाट सेवामूलक सर्भिस सेक्टर र वन विज्ञान सहित हैन फरेस्ट्री सेक्टरतर्फको हैन होटल तथा रेस्टुरेन्ट र पानी जहाज निर्माणका क्षेत्रमा पनि भाषा परीक्षा सञ्चालन गर्ने अपेक्षा गरिएको छ। सी बिल्डिङमा पनि एक्जाम दिने भनेको छ है। तर सन् 2025 को लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै केही महिना लाग्न सक्ने अधिकारीहरू बताउँछन्। भाषा परीक्षा पास भएर पनि दक्षिण कोरिया जान पर्खाइमा रहेका नेपालीहरूको सङ्ख्या 30,000 भन्दा बढी धेरै भएपछि यो वर्ष दक्षिण रोजगार कोरियाले भाषा परीक्षामा केही ढिलाइ गर्ने देखिएको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको वैदेशिक रोजगार महाशाखाको बसन्त बहादुर बोहरा बताउँछन्। 30,000 भन्दा बढी चाहिँ हैन कोरियन भाषा पास भएर पनि हैन कोरिया जान नपाएको छन् चाहिँ यहाँ चाहिँ यसरी तथ्याङ्क चाहिँ भनिएको छ है। र फर्म खुल्न पनि अब केही ढिलाइ गर्ने चाहिँ त्यस्तो चाहिँ हैन हो हल्ला तथा कुराहरू चलिरहेको छन् यसरी भनिएको छ। र हाम्रोमा यो वर्षका लागि इपिएस भाषा परीक्षाको आवेदन खुल्न अझै 2-3 महिना लाग्न सक्ने कोरियाली पक्षको अनौपचारिक कुराहरूमा जानकारी गराइएको छ, बोहराले बीबीसी न्युज नेपालीसँग भने। त्यसअघि दुई देशबीचको द्विपक्षीय श्रम सम्झौता नवीकरण पनि गर्नुपर्ने छ यसरी भनेका छन् चाहिँ है। र अब चाहिँ 2-3 महिनापछि चाहिँ अब चाहिँ फर्म चाहिँ खुल्न सक्छ चाहिँ भनिएको छ है। र नयाँ डेट पनि तोकिनेछ कोरियन भाषाको है। दक्षिण कोरियाले नेपालीलाई भाषा परीक्षाको कार्यतालिका नदिएको इपिएस कोरिया शाखा निर्देशक राजकुमार राई बताउँछन्। अहिलेसम्म परीक्षाको कार्यतालिकाबारे कुनै जानकारी नहुँदा अन्यलको अवस्था देखिएको छ उनले भने। र कुनै पनि समय नेपालको एक्जाम डेटहरू त्यो तालिकाहरू नआएको कारणले हैन अन्यलमा छन् भनेको छ भने। र 2025 मा पनि अब नयाँ फर्म अब अलिक ढिलो भए पनि खुल्दैछ, तपाईँहरू तयारी गर्दै गर्नुहोला। र 2-3 महिना खुलेपछि 2-3 महिनापछि तपाईँहरूको पक्कै नै एक्जाम हुन्छ। र अब चाहिँ 2025 मा कोटा प्रणाली अनुसार हैन निश्चित कामदारको माग छ भने त्यसको 3 गुणाले मात्रै फर्म भर्ने पाउने व्यवस्थापन चाहिँ निकालेर तपाईँहरूले चाहिँ कोरियन भाषाको परीक्षा गराउनेछ र त्यसमा तपाईँहरूले पनि फर्म भरेर सहभागी हुन सक्नुहुन्छ। र कोरियन भाषा चाहिँ तपाईँहरू स्टडी गर्दै गर्नुहोला, फर्म खुल्दैछ, तपाईँहरू धैर्य गर्नुहोला। हस्, धन्यवाद। खमसाहम्निदा।